हेलो, स्वागत छ हजुरहरूलाई जनरल नलेज युट्युब च्यानलमा। फेरि पनि डे 9 जीके सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, रक्त क्यान्सर रोगकै कारण म्याडम क्युरीको मृत्यु कहिले भयो त? अप्सनमा रहेका छन् 4 जुलाई 1934, 5 जुलाई 1935, 6 जुलाई 1940, 8 जुलाई 1950 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। रक्त क्यान्सर रोगकै कारण म्याडम क्युरीको मृत्यु कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 4 जुलाई 1934 मा भयो है त। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, थोमस अल्फा एडिसनले कतिवटा वैज्ञानिक आविष्कार गरेका थिए त? अप्सनमा रहेका छन् 1094, 1093, 1095, 1096 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। थोमस अल्फा एडिसनले कतिवटा वैज्ञानिक आविष्कार गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 1093वटा चाहिँ आविष्कार गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, हालसम्म सबैभन्दा धेरै वैज्ञानिक आविष्कार गर्ने वैज्ञानिकका रूपमा कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् Pascal, Albert Einstein, Thomas Alva Edison, Madam Marie Curie भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हालसम्म सबैभन्दा धेरै वैज्ञानिक आविष्कार गर्ने वैज्ञानिकका रूपमा कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, थोमस अल्फा एडिसनलाई चाहिँ चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, genius is 1% inspiration and 99% perspiration भन्ने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Thomas Alva Edison, Pascal, John Dalton, Albert Einstein भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, थोमस अल्फा एडिसन हुने त। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विद्युत बल्ब, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Madam Marie Curie, John Dalton, Pascal, Thomas Alva Edison भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् त। विद्युत बल्ब, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, थोमस अल्फा एडिसन हुने त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, क्षयरोग तथा रेबिज रोग विरुद्धको खोपको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Louis Pasteur, Pascal, Albert Einstein, John Dalton भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् त। क्षयरोग तथा रेबिज रोग विरुद्धको खोप आविष्कार गर्ने वैज्ञानिक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, लुई पास्चर हुन् है त। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, पानीदेखि डराउने रोग हाइड्रोफोबियाको उपचार विधि कसले पत्ता लगाएका थिए त? अप्सनमा रहेका छन् Pascal, Louis Pasteur, Albert Einstein, John Dalton भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् त। पानीदेखि डराउने रोग हाइड्रोफोबियाको उपचार विधि कसले पत्ता लगाएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, लुई पास्चरले चाहिँ पत्ता लगाएका थिए है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, लुई पास्चरको जन्म कहाँ भएको थियो त? अप्सनमा रहेका छन् फ्रान्स, क्यानाडा, जर्मनी, अस्ट्रेलिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। लुई पास्चरको जन्म कहाँ भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, फ्रान्समा भएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, डार्विनले कति वर्षको अध्ययन अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए त? अप्सनमा रहेका छन् 25 वर्ष, 28 वर्ष, 20 वर्ष र 30 वर्ष भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। डार्विनले कति वर्षको अध्ययन अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 20 वर्षपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, चार्ल्स डार्विनले जीव तथा प्रकृतिको अध्ययनका लागि कति वर्ष सामुद्रिक यात्रामा बिताएका थिए त? अप्सनमा रहेका छन् 7 वर्ष, 8 वर्ष, 6 वर्ष, 5 वर्ष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। चार्ल्स डार्विनले जीव तथा प्रकृतिको अध्ययनका लागि कति वर्ष सामुद्रिक यात्रामा बिताएका थिए त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 6 वर्ष बिताएका थिए है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, डार्विनले आफ्नो प्रसिद्ध कृति थ्योरी अफ नेचुरल सिलेक्सनको प्रकाशन कहिले गरेका थिए त? अप्सनमा रहेका छन् सन् 1835, सन् 1831, सन् 1838, सन् 1840 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। डार्विनले आफ्नो प्रसिद्ध कृति थ्योरी अफ नेचुरल सिलेक्सनको प्रकाशन कहिले गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 1831 मा गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, माइकल फ्राडेले पानी तान्ने मेसिनको आविष्कार कहिले गरे त? अप्सनमा रहेका छन् सन् 1840, सन् 1830, सन् 1850, सन् 1860 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। माइकल फ्राडेले पानी तान्ने मेसिनको आविष्कार कहिले गरे त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 1830 मा चाहिँ आविष्कार गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मल्टिपल प्रोपोर्सनको नियम कसले प्रतिपादन गरेका हुन् त? अप्सनमा रहेका छन् John Dalton, Pascal, Albert Einstein, Michael Faraday भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मल्टिपल प्रोपोर्सनको नियम कसले प्रतिपादन गरेका हुन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जोन डाल्टनले गरेका थिए है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, जोन डाल्टनको मौसम तथा जलवायु विज्ञान सम्बन्धी निबन्ध सङ्ग्रह कहिले प्रकाशित भएको थियो त? अप्सनमा रहेका छन् सन् 1790, सन् 1793, सन् 1795, सन् 1798 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। जोन डाल्टनको मौसम तथा जलवायु विज्ञान सम्बन्धी निबन्ध सङ्ग्रह कहिले प्रकाशित भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 1793 मा भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, my head is too full of triangle chemicals properties and electrical experiments to think much of the marriage भन्ने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Pascal, Albert Einstein, John Dalton, Madame Marie Curie भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। My head is too full of triangle chemical properties and electrical experiments to think much of marriage भन्ने वैज्ञानिक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जोन डाल्टन हुन् है त। प्रश्न नम्बर 16 मा रहेको छ, आइन्स्टाइनको मृत्यु कहिले भएको थियो त? अप्सनमा रहेका छन् 18 अप्रेल 1855, 18 अप्रेल 1755, 18 अप्रेल 1955, 18 अप्रेल 1655 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। आइन्स्टाइनको मृत्यु कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 18 अप्रेल 1955 मा चाहिँ भएको थियो त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, आइन्स्टाइनले कुन देशको राष्ट्रपति बन्ने प्रस्तावलाई इन्कार गरेका थिए त? अप्सनमा रहेका छन् इजरायल, फ्रान्स, जर्मनी, इटाली भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् त। आइन्स्टाइनले कुन देशको राष्ट्रपति बन्ने प्रस्तावलाई इन्कार गरेका थिए त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, इजरायल। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, आइन्स्टाइनको जेनरल थ्योरी अफ रिलेटिभिटीलाई रोयल सोसाइटी अफ लन्डनले कहिले मान्यता दियो त? अप्सनमा रहेका छन् सन् 1919 मा, सन् 1920 मा, सन् 1925 मा, सन् 1930 मा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। आइन्स्टाइनको जेनरल थ्योरी अफ रिलेटिभिटीलाई रोयल सोसाइटी अफ लन्डनले कहिले मान्यता दियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 1919 मा चाहिँ मान्यता दियो है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, आइन्स्टाइनले सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका थिए त? अप्सनमा रहेका छन् सन् 1909, सन् 1905, सन् 1910, सन् 1955 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। आइन्स्टाइनले सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 1905 मा गरेका थिए त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको थियो त? अप्सनमा रहेका छन् 14 मार्च 1979, 20 मार्च 1879, 14 मार्च 1879, 20 मार्च 1979 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 14 मार्च 1879 मा भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, कति माइक्रोभन्दा कमको प्लास्टिक उत्पादन गर्न रोक लगाएको छ त? अप्सनमा रहेका छन् 30 माइक्रोन, 40 माइक्रोन, 20 माइक्रोन, 50 माइक्रोन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन गर्न रोक लगाएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 30 माइक्रोन है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, कति रेक्टर स्केलका भूकम्पहरू बढी खतरनाक हुन्छन् त? अप्सनमा रहेका छन् 6.1 देखि 8.7 रिक्टर स्केल, 5.1 देखि 8.7 रेक्टर स्केल, 6.1 देखि 7.7 रेक्टर स्केल, 7.1 देखि 8.7 रेक्टर स्केल भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कति रेक्टर स्केलका भूकम्पहरू बढी खतरनाक हुन्छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 7.1 देखि 8.7 रेक्टर स्केलका भूकम्पहरू बढी खतरनाक हुन्छन् है त। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2053, विक्रमसम्म 2055, विक्रमसम्म 2058, विक्रमसम्म 2060 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रमसम्म 2053 सालमा भएको है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, चन्द्रमाको सतहमा प्रथम पाइला टेक्ने अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङको निधन कहिले भयो त? अप्सनमा रहेका छन् सन् 2012 जुन 25 मा, सन् 2012 अगस्त 25 मा, सन् 2012 जुलाई 25 मा, सन् 2012 नोभेम्बर 25 मा भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। चन्द्रमाको सतहमा प्रथम पाइला टेक्ने अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङको निधन कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 2012 अगस्त 25 मा भयो त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, हावामा अक्सिजनको मात्रा कति हुन्छ त? अप्सनमा रहेका छन् 20%, 22%, 21%, 23% भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हावामा अक्सिजनको मात्रा कति हुन्छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 21% हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2061 फागुन 20 गते, विक्रमसम्म 2062 फागुन 20 गते, विक्रमसम्म 2063 फागुन 20 गते, विक्रमसम्म 2064 फागुन 20 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रमसम्म 2061 फागुन 20 गते भयो है त। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन् त? अप्सनमा रहेका छन् Pascal, Michael Faraday, Henry Cavendish, Waterman भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, हेनरी क्याभेन्डिसले चाहिँ पत्ता लगाएका हुन् है त। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ त? अप्सनमा रहेका छन् रातो, निलो र हरियो, रातो, निलो र पहेँलो, रातो, निलो र कालो, कालो, निलो र हरियो भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रातो, निलो र हरियो रङलाई बुझिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो त? अप्सनमा रहेका छन् हेलियम, नाइट्रोजन, अक्सिजन, नियोन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नाइट्रोजन ग्यास धेरै पाइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व कुन हो त? अप्सनमा रहेका छन् नाइट्रोजन, अक्सिजन, हेलियम, नियोन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, हेलियम है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। फेरि पनि डे 10 भिडियो लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु। Thank you है त।